चेल्सीमाथि बायर्न म्युनिखको सहज जित। नयाँ सिजनको च्याम्पियन्स लिगको बायर्न म्युनिख र चेल्सी बीचको भिडन्तमा बायर्न म्युनिखले जित निकालेको छ। बायर्न म्युनिखले चेल्सीलाई 3-1 ले पराजित गरेको छ। यस खेलमा ह्यारी केनले बायर्नको तर्फबाट 2 गोल गरेका छन्। खेलमा गोलको सुरुवात भने ओन गोलबाट भएको छ, जब चेल्सीका डिफेन्डर ट्रेभो चालोबाले ओन गोल गर्दा बायर्न म्युनिख 1-0 को अग्रतामा अगाडि रह्यो। त्यसपछि 27औं मिनेटमा ह्यारी केनले पेनल्टी मार्फत गोल गर्दा बायर्न म्युनिख 2-0 को अग्रतामा रह्यो। त्यसपछि चेल्सीले गोल फर्कायो। चेल्सीका लागि आफ्नो 100औं खेलमा कोल पाल्मरले मालो गुस्टोको असिस्टमा गोल गर्दा खेल हाफ टाइम अगाडि बायर्न म्युनिखको पक्षमा 2-1 रह्यो। सेकेन्ड हाफको खेलमा ह्यारी केनले आफ्नो दोस्रो र टिमको तेस्रो गोल 63औं मिनेटमा गर्न सफल भए र बायर्न म्युनिखले सजिलै खेल जित्न सफल भयो। 89औं मिनेटमा कोल पाल्मरको गोल अफसाइड भएर क्यान्सल हुँदा चेल्सीले खेल 3-2 बनाउने मौका पनि गुमाएको थियो। तर पाल्मरले भने चेल्सीले जति पाएको छ त्योभन्दा राम्रो नतिजा डिजर्भ गर्थ्यो भनेर भनेका छन्। हामीले खाएका 3 गोल आफ्नै गल्तीले खाएका हौँ, हामीसँग चान्सेस थियो, हामीले राम्रो खेल्यौँ भनेर पाल्मरले डिजाइनलाई भनेका छन्।